कार्यक्रममा सभाध्यक्षता गरिरहनुभएका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि, त्यस्तै यहाँ जिल्ला सभाबाट पाल्नुहुने सम्पूर्ण अतिथिगणहरू, त्यस्तै गरी विभिन्न नगरसभा, गाउँसभा र वार्ड सभाहरूबाट प्रतिनिधित्व गरेर उपस्थित हुनुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरू, त्यस्तै गरी यहाँ उपस्थित हुनुभएका तमाम आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, विद्यार्थीहरू, पत्रकारहरू, समाजसेवी, बुद्धिजीवी वर्गका व्यक्तित्वहरू, ज्येष्ठ नागरिकहरू, यहाँहरू सम्पूर्णलाई सुनकोशी नगरसभाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट मङ्गोल मायाले भरिएको न्यानो स्यालुटले अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल, जय मूलवासी। आज विशेषतः यो अत्यन्तै गर्वको अनि अत्यन्तै खुसीको क्षण, तपाईँ हामी टाढा टाढाबाट भेला भएका छौँ। विशेषतः भेला हुनुको कारण तपाईँ र म आज एउटै सन्तान भएको कुरा दर्शन हामीले पाएर नै हो। आज यो नयाँ यो केराबारी गाउँ सभाको यो भव्य सभा, भव्य अधिवेशनलाई सफल पार्नको निम्ति जसरी यहाँका हाम्रा मङ्गोल दाजुभाइ दिदीबहिनीहरू एकजुट भएर हामीलाई आमन्त्रण गर्नुभएको छ, उहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। विशेषतः हामी आज मङ्गोल अस्तित्वका हामी मानिसहरू, हामी समुदायहरू आज यत्रतत्र छरिएर कुन कुन ठाउँमा कसरी आफ्नो अस्तित्वविहीन भएर बाँचिरहेका हामी मानिसहरूलाई आज एउटै घरमा, एउटै छत्र छायामा, एउटै छातामुनि बाँधेर राख्ने काम मङ्गोल दर्शनले गरेको छ। त्यसकारण आज तपाईँ र हामी यसरी मङ्गोल दर्शनलाई, मङ्गोल भिजनलाई अगाडि बढाउने क्रममा यो केराबारी गाउँमा आज एउटा मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा घर निर्माण भएको छ। यो घरलाई बलियो मजबुत पारेर टेक्का दिने काम यो समितिले आज एउटा खम्बाको काम गर्नेछ। यो घरलाई रङ रोगन गरेर मार्बल लगाएर पुत्ने काम अनि यो घरलाई सजाउने काम यो मङ्गोल नेसनल अर्गनाइजेसन केराबारी गाउँ सभाले गर्नेछ भन्ने आशा गर्दछौँ। त्यसकारण तपाईँ हामी आज जहाँ जुन ठाउँबाट छौँ, हरेक तह र तब्काबाट आफ्नो इच्छा शक्तिलाई हामीले अगाडि बढायौँ भने हाम्रो इच्छा शक्तिलाई कसैले पनि रोक्न सक्दैन, छेक्न सक्दैन। विशेषतः म महिला दिदीबहिनी आमाहरूलाई भन्न चाहन्छु, किनकि जहीँ पनि राजनीति क्षेत्रमा महिलाहरूको सहभागिता अत्यन्तै न्यून, नगण्य मात्रामा देखिएको छ। यसलाई तपाईँ हामीले सोच्नुपर्छ, किनकि दिदीबहिनी तपाईँ र म भनेको घरभित्रको मात्र होइन, तपाईँ र मैले घरभित्रको बन्देजलाई तोड्नुपर्छ। जब तपाईँको अन्तरात्मादेखि तपाईँको इच्छा शक्ति छ भनेदेखि तपाईँलाई तपाईँको बुवा आमा, दाजुभाइ, दिदीबहिनी कसैले पनि रोक्न सक्दैन। किनभने तपाईँ र मेरो व्यक्तिगत स्वार्थको निम्ति होइन, आज तपाईँ र म लड्दैछौँ भने तपाईँ र मलाई आफ्नो परिवारले साथ सहयोग दियोस् नदियोस्, तर यो समाजले, मङ्गोल नेसनल अर्गनाइजेसनले तपाईँ हामीलाई साथ सहयोग अनिवार्य रूपमा अहोरात्र खटेर पनि दिनेछ। त्यसकारण दिदीबहिनीहरू, आज तपाईँहरू राजनीति क्षेत्रमा पनि उदाउँदै गर्नुभएको छ र यो अत्यन्तै स्वागतयोग्य कुरा पनि छ। किनभने दिदीबहिनीहरू पढ्दै लेख्दै किताबी किरा मात्र भएर पुग्दैन। त्यो किताबी किराहरू आज व्यवहारमा लागू हुन सकेको छैन र सक्दैन पनि। तर जुन हाम्रो मङ्गोल अस्तित्वको दर्शन र भिजन छ, त्यसले तपाईँ र हामीलाई अस्तित्व सहितको आफ्नो धर्म, संस्कार, भाषा, संस्कृति, लिपि सहितको जिउँदो मान्छे बनाउने दर्शन भनेको नै मङ्गोल नेसनल अर्गनाइजेसनले लिएको मङ्गोलवाद दर्शन हो। यो दर्शनले बाहुनवाद दर्शनलाई आज त्यसको जरै समेत उखालेर त्यसलाई सत्ता नै पल्टाउने, परिवर्तन गर्ने तपाईँ हामी मङ्गोलवाद चेलीहरू जन्मिनुपर्छ यहाँ अब। किनकि परिवर्तन र क्रान्ति भनेको आफैबाट सुरुवात गर्नुपर्छ। क्रान्ति भनेको विद्रोह र द्वन्द्व गर्नु होइन, क्रान्ति भनेको परिवर्तन गर्नु हो। आफू परिवर्तन हुनु, परिवार परिवर्तन हुनु, समाज परिवर्तन हुनु भनेको नै क्रान्ति हो। त्यसकारण अब तपाईँ हामी सम्पूर्णले एकसाथ र एकजुट हुँदै मङ्गोलवाद दर्शनलाई अगाडि बढाएर प्रशिक्षण कार्यक्रमहरू व्यापक रूपमा हामीले अब तपाईँ र म एकजुट हुनुको अरू कुनै विकल्प छैन र आउँदै गरेको हाम्रो स्थानीय चुनावहरूमा पनि हामीले व्यापक रूपमा हाम्रो सहभागिता बढाउनु पर्ने हुन्छ। तपाईँ हामीले उम्मेदवारी दिएर कुनै लाज नमानिकन, नहिचकिचाइकन खुल्ला रूपमा हामी छाती फुलाएर हामी मङ्गोल नेसनल अर्गनाइजेसनको उम्मेदवार हुँ म भनेर हामीले आफ्नो नाम उम्मेदवारी दर्ता गराउनको निम्ति पनि हामी पछाडि हट्नु हुँदैन। हामीले एक काँधमा काँध मिलाएर हातमा हात मिलायौँ भने केही समयमै हामी आफ्नो लक्ष्य र गन्तव्यमा पुग्नेछौँ भन्ने मेरो विश्वास राख्दै र समय पनि अत्यन्तै कम भएको कारण यहाँ हिजो मात्र बन्द सत्रबाट चुनिनु भएको नवगठित सम्पूर्ण सदस्यहरू, सम्पूर्ण समितिलाई आफ्नो कार्यकालको शुभकामना र यहाँहरूलाई आगामी दिनहरूमा फेरि पनि भेटेर भलाकुसारी गर्ने नै छौँ भन्ने पुनः विश्वास।